हेलो साथी, आज पनि म आइसकेकी छु मुकबाङ लिएर। आज चाहिँ मुकबाङमा के के छ भने सलासको लागि काँक्रा, अनि यो हेर्नु न पिरो पिरो हरियो हरियो डल्ले खोर्सानी, अनि यो चाहिँ लोकल कुखुराको मासु। त्यहाँदेखि यो निगुरो चाहिँ मलाई धेरै मनपर्छ क्या साथी। अनि यहाँ करेला भुटेको छ। हेर्नुहोस् है साथी, ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु भन्नुपर्छ साथी। गर्मी छ नि त धेरै, हेर्नु न यहाँ कस्तो उयो पसिना आइरहेको छ, गर्मी छ। त्यही पनि अब यो चाहिँ भनौँ न लेखाबाट हिलेबाट लिएर आउनुभएको मेरो बुढोले, उता मधेसतिर जानु भइरहेको थियो। यो यस्तो यहाँ घाँटीमा यहाँनिर यस्तो दाना थियो, त्यो चाहिँ अपरेसन गर्नु जानु हुँदाखेरि लिएर आउनुभएको। धेरै मनपर्छ क्या मलाई। अनि यो चाहिँ मेरो बुढीले मन पराउनुहुन्छ भनेर ल्याइदिनु भएको क्या साथी। खाएँ ल साथी। अब हेर्नुहोस् है, डल्ले खोर्सानी, यो मासु, यो तित्ती करेली मनपर्छ मलाई चाहिँ धेरै नै क्या। यो अरूभन्दा नि मलाई त मासुभन्दा नि यो मनपर्छ क्या, कस्तो मनपर्छ। 70 रुपियाँ मुठा अरे हेर्नु साथी, यस्तो। मलाई त यसकैसँग कस्तो मनपर्छ साथी। खाएँ ल। आँप कता रे साथी। त्यही दामी। पिरो आमामामा खोर्सानी तरकारीमा पनि पिरो भएछ, यो खोर्सानी टोक्दा त। पिरो गर्दा पसिना पसिना आयो।
आँसु आयो हेर्नु न साथी, खोर्सानी। खोर्सानी त्यति धेरै खानु सक्दिनँ नि त। काँक्रामा त्यति नै पिरो। यहाँ पनि ओका परेको त्यो पकाएको खोर्सानी हालेको थियो, त्यो भएर पिरो भयो क्या साथी। देखिराख्नु भएको छ, हेर्नु न कति धेरै पसिना आएको छ, खोर्सानी पिरो हो।